हामी काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 लैनचौर चोकमा छौँ। यो लैनचौर चोक हो। चोकबाट हामी तल्लो चोकमा जाँदैछौँ। नारायण हिटीको ठिक अगाडि हो। नारायण हिटी र लैनचौरको चोकको बिचको यो दुई तलाको बिल्डिङका केही भागहरू भाडामा छन्। लैनचौरको मुख्य चोक हो। लैनचौरको चोकसँगै उत्तरपट्टि हेर्नुहोस् त, यी धुरी नै धुरी भएको घर हो। यिनै घरहरू भाडामा छन्। केही फ्ल्याटहरू भाडामा छन् ग्राउन्ड फ्लोर र सेकेन्ड फ्लोरमा। हाइवेसँगै जोडिएको छ, हाइटमा छ, व्यापार प्रयोजनको लागि अति उत्तम छ। ब्याङ्कको लागि होस्, वित्तीय संस्थाको लागि होस् या सरकारी कुनै पनि चिजको लागि हेर्नुहोस् त, चोकको यो तपाईँ देख्दै हुनुहुन्छ नि, सटर खाली छ, माथि खाली छ, तपाईँको पर्खाइमा छ। आउनुहोस्, सम्पर्क गर्नुहोस् र छिटोभन्दा छिटो कमर्सियल बिल्डिङलाई आफ्नो बनाउनुहोस्। नेपाल स्काउटको ठिक्क गेटभन्दा पूर्व उत्तरपट्टि साइड तपाईँ देख्दै हुनुहुन्छ, म देखाइरहेको छु। ल हेर्नुहोस् त, बजाजको सोरुम अगाडिपट्टि छ, त्योभन्दा उँधोपट्टिका भागहरू धेरै खाली छन्, तपाईँको पर्खाइमा छन्। आउनुहोस्, सम्पर्क गर्नुहोस् र छिटोभन्दा छिटो आफ्नो बनाउनुहोस्। चोकमा छ उम्केला, तपाईँ पहिलो बन्नु। ल हेर्नुहोस् त, बजाजको बिल्डिङ जुन बजाज बसेको छ, यसमा पनि केही तल र माथिका भागहरू खाली छन्। यो प्यासिक क्याफेको केही भागमा पनि खाली छन्, तपाईँको पर्खाइमा छन्। व्यापार व्यवसायको लागि अति योग्य छ, अफिसको लागि अति योग्य छ। छिटोभन्दा छिटो सम्पर्क राख्नुहोस् र यसलाई आफ्नो बनाउनुहोस्। हामी बिल्डिङको भित्र प्रवेश गऱ्यौँ। ल हेर्नुहोस् त, करिबन 45 इन्ची चौडाइको बिल्डिङ छ, फराकिलो छ, सिँढी छ, करिबन 45 इन्ची चौडाइको सिँढी छ। ल हेर्नुहोस् त, हामी बिल्डिङभित्र प्रवेश गरौँ। अब तपाईँलाई म फर्स्ट फ्लोरमा देखाउँदैछु। हामी बिल्डिङभित्र प्रवेश गऱ्यौँ। यो 15 बाई 25 को रुम हो, पार्टिसन समेत 15 बाई 25 को रुम हो। यस्तै यहाँ 10वटा छन्। तपाईँलाई के को लागि आवश्यक पर्छ सम्झिनुहोस्, विचार गर्नुहोस् र यी रुमहरूलाई आफ्नो बनाउनुहोस्। हाइवेमा छ, पूर्व फर्किएको छ। 15 बाई 25 का 10वटा कोठाहरू छन्। ब्याङ्क वित्तीय संस्थाको लागि अति उपयुक्त छ। आउनुहोस्, हेर्नुहोस्, विचार गर्नुहोस्। पार्किङको राम्रो व्यवस्था छ, त्यो पनि याद गर्नुहोस् र छिटोभन्दा छिटो आउनुहोस् र सम्पर्क राख्नुहोस्। दलाललाई कमिसन दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गरे पुग्ने। घरधनीको नम्बर तल छ, नम्बर नोट गर्नुहोस् र सिधा फोन गर्नुहोस्। कसैलाई कमिसन दिनु पर्दैन, सिधा पेमेन्ट गर्नुहोस्, कोठा आफ्नो बनाउनुहोस्। घरधनीको नम्बर तल छ, नम्बर नोट गर्नुहोस्, आजै सम्पर्क गर्नुहोस्, भोलि हेर्नुहोस् र बिल्डिङलाई आफ्नो बनाउनुहोस्।